कसरी बनिराखेको तिमीहरू भ्लगर यार मान्छेहरू। आम्मामा। रोबोटवाला कुकुर।
हेन्डसेक गर भाइ।
Hello everyone, it's me Pratik. Welcome back to my YouTube channel. आजको यो भिडियोमा चाहिँ I'm gonna announce एकदमै इम्पोर्टेन्ट कुरा। We are finally doing moto vlogging very soon. किनभनेदेखि we have GoPro Hero 5 in the house. अनि यसको लागि चाहिँ धेरै सामानहरू किन्नुपर्ने रहेछ, क्यामेरा मात्र नभएर नहुने रहेछ। मलाई चाहिँ जिरो नलेज थियो क्यामेराको बारेमा। अनि बिस्तारै बिस्तारै युट्युब हेर्दै गएपछि थाहा भयो कि यसको माउन्ट पनि किन्नुपर्ने रहेछ हेलमेटमा राख्नको लागि। अनि अरू थुप्रै कुराहरू रहेछ यसको। त्यो चाहिँ जस अब युज गरेपछि नै थाहा हुने नै त हो नि। आज चाहिँ हामी जाँदैछौँ यसमा के के लाग्छ भनेर यसको बारे बुझ्नको लागि। अनि I will just show you the camera. SD card त छैन, त्यही पनि मोबाइलबाट भए पनि म स्क्रिन रेकर्ड गरेर देखाउँछु तपाईँहरूलाई कस्तो छ यसको क्वालिटी भनेर। हेलो हेलो हेलो, अहिले चाहिँ म यहाँ गोप्रोबाट सुट गरिरहेको छु, गोप्रो हिरो 5। यसमा चाहिँ खास यो हिरो 5 को लागि चाहिँ एसडी कार्ड चाहिँ छुट्टै गोप्रोकैवाला चाहिने रहेछ, नभए चाहिँ भिडियो स्मुथ नखिच्ने रहेछ। एसडी कार्डहरू त थियो मसँग, तर त्यो चाहिँ सपोर्ट गरेन। अनि अहिले चाहिँ मैले कसरी रेकर्ड गरिरहेको छु भन्दाखेरि अहिले चाहिँ मोबाइलमा स्क्रिन अन गरेर कनेक्ट गर्न मिल्दो रहेछ वाइफाईबाट। अनि स्क्रिन रेकर्ड गरिरहेको छु। अनि म चाहिँ भ्लगमा अब यही स्क्रिन रेकर्ड गरेकै भिडियो हालिदिन्छु। अनि क्वालिटी पनि राम्रो छ है, जो हिरो 5 भनेर त्यस्तो नराम्रो पनि छैन, क्वालिटी राम्रो छ। अनि अब एसडी कार्ड, अब आज चाहिँ एसडी कार्ड खोज्न जाँदैछौँ। अब यहाँ चितवनमा खासै धेरै यो गोप्रोको मार्केटहरू खासै रहन्छ, मैले हेरेको थिएँ फेसबुकमा सबै चारैतिर हेर्दाखेरि काहीँ पनि थिएन कि गोप्रोको पसल, तर एक दुई ठाउँमा चाहिँ पाइन सक्छ भन्ने कुरा सुनिरहेको थियो। त्यो भएको भएर चाहिँ अहिले हामी भरतपुर जाँदैछौँ। अनि मलाई चाहिँ गोप्रोको बारेमा त्यस्तो धेरै नलेज केही पनि छैन कि फेरि, अनि त्यो भएको भएर अलिकति च्यालेन्जिङ हुनसक्छ आजको दिन। अब थाहा भएको मान्छे एक दुईजना छ क्यामेराहरूको विषयमा अलिअलि थाहा भएको। अब लेट्स चाहिँ अब उनीहरूलाई पनि सोध्छु म, अब उनीहरूले के भन्छ। अब आज त्यही विषयमा भिडियो हुँदैछ। अनि I hope सक्दो चाँडो चाहिँ म मोटो भ्लग गर्नेवाला छु। सो स्टे ट्युन त्यसको लागि। अनि आज म के के हुन्छ त्यो सबै देखाउँछु है त तपाईँहरूको लागि। So let's go. र म लगभग लगभग रेडी पनि भइसकेँ। खास बाइकमै जान्छु भन्ने सोचिरहेको थिएँ म र एकजना साथी, तर साथी गइसकेको रहेछ भरतपुर। अनि उसले चाहिँ के भन्यो भनेदेखि गाडीमै आऊ, नभए सँगै फर्किँदाखेरि सँगै सजिलो हुन्छ भन्ने कुरा गर्यो। म चाहिँ अब बसमा जाँदैछु। अनि हाम्रो अर्को कुरा चाहिँ के भइरहेको छ भनेदेखि चितवनमा चाहिँ क्याम्प भन्ने चलिरहेको रहेछ, चितवन अटोमोबाइल लाइक यो चाहिँ कस्तो भने एक्सपो टाइपको। अनि त्यो पनि हेर्न जाने कि भन्ने कुरा गरिरहेको थियो। अनि सो हामी चाहिँ पहिला सुरु त्यता जान्छौँ होला, अनि गोप्रोको काममा लाग्छौँ हामी। अनि आज के के गर्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला। Let's go. ल भर्खरै क्यामेराको बारेमा बुझेर आएको। आम्मा माम्मा माम्मा के विधि महँगो हो यार, छोइ खाइ नसक्ने यार। कसरी बनिराखेको तिमीहरू भ्लगर यार मान्छेहरू। आम्मा मेमोरी कार्ड त्यस्तै महँगो, मिडिया माउन्ट त्यस्तै महँगो। मान्छेहरू कसरी सुरु गरिरह है भ्लगिङहरू मान्छे, मैले त माने यार त्यो मान्छेहरूलाई यार, कसरी गरिरह यार मान्छेहरूले यार। म त ठिस भएँ यार प्राइस सुनेर। अब फेसबुक मार्केट प्लेसमा पायो भने चाहिँ हेरौँ, किन्नु सकिन्छ, अब के हुन्छ। अहिले चाहिँ हामी यहाँ जोरकुसुम पार्क जाँदैछौँ, नारायण किनारको ठ्याक्क साइडमा, त्यही नै हो। ल यो चाहिँ जोरकुसुम पार्कबाट देखेको सिनेरी हो। यो चाहिँ यस्तो छ। यो चाहिँ नारायणी किनार, यता मान्छेहरू छन्, गङ्गा नुहाउन गएका छन् मान्छेहरू। अनि हामी चाहिँ यता साइडमा बसिरहेको छौँ हामी शीतलमा। अहिले चाहिँ हामी यहाँ गैँडाकोट पारीतिर आएको छौँ, नारायण किनार साइड। यतापट्टि चाहिँ लास्टै रमाइलो लाग्छ मलाई चाहिँ। एकछिन बसेर हामी फर्किन्छौँ।
हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो, चटपट चिया सिया खाएर बोटिङ भइरहेछ साइडमा। अब चाहिँ हामी एक्सपोतिर जान्छौँ, एकलट एक्सपो हेरेर अनि घर फर्किन्छौँ। ल हामी चाहिँ अहिले एक्सपो भएको ठाउँनिर आइपुग्यौँ। यहाँ पछाडि छ, यहाँ चाहिँ यस्तो छ, पुरै प्याक छ आज शनिबार भएर होला। अब चाहिँ हामी भित्र छिर्दैछौँ। हेलमेट यहीँ राख्नु त होला नि। रोबोटवाला कुकुर यस्तो यस्तो छ है यहाँनिर गाडीहरू। रोबोट त्यहाँनिर छ है, बुढाहरू खेलिरहेको पुरै।
के गर्छ? हेन्डसेक गर्छ?
गर्छ होला नि। ए
यहाँ चाहिँ भिड छ। ह्यान्डसेक गर भाइ।
हाई गरे है, हाई गरे ह्यान्डसेक।
ह्यान्डसेक चाहिँ गरिहाल्छ। ल गरिहाल्छ।
अलि स्लो प्रोसेसवाला रहेछ।
एउटाले मात्र ह्यान्डसेक।
चासके क्या हो? बोल्दैन भाइ यो?
बोल्छ।
हेलो।
यो बोल्छ तर एउटाले कन्ट्रोल त गर्छ कि यो रोबोटलाई रिमोटले।
ए
गर्ने होला कि।
अनि यो अहिले त
भाइले रिभ्यू चाहिँ खतरा दियो यार। ह्यान्डसेक गर नि त अहिले।
चार्ज सकिरहेको छ, ब्याट्री लो होला कि।
ब्याट्री
ब्याट्री सकियो होला ब्याट्री।
Hello, handshake handshake.
वे त्यति बेर रेस्ट गर्न थाहा, त्यति बेर रेस्ट गर्न पुगेको छैन।
बाई पनि गर्दैन।
त्यो कन्ट्रोलर बोक्ने मान्छेले,
कसरी डराउँछ कि।
कन्ट्रोलर बोक्ने मान्छेले।
ल बाई पनि गर्दैन अरे, रिसाएको छ अरे रोबोट पुरै। एक्सपो पनि हेरियो, धेरै कुराहरू राखेको रहेछ रोबोट सोबोटहरू। अनि अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट घरतिर सिधै। सो त्यही नै हो, साथी आउँदैछ स्कुटर लिएर, स्कुटर झिक्दैछ साथीले उहाँ। अब चाहिँ हामी निस्किन्छौँ। यस्तो यस्तो राखिरहेको रहेछ यहाँनिर, ट्राफिक लाइटको लागि हो कि के हो, ट्राफिक लाइटको लागि नै जस्तो लागिरह। जे होस् भरतपुर विकास भइरहेको छ है अहिले। यस्तो मौसम छ, यस्तो दामी देखिन्छ अहिले भरतपुर। म चाहिँ अघि नै घर आइपुगेको थिएँ, तर त्यस्तै अब मुड नै अफ भयो क्या। अब हुन्छ नि, अब जुन कुराको जुन कामको लागि गएको थिएँ त्यही नै भएन। मैले त्यस्तो धेरै महँगो चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। त्यही नै हो, अब कसरी गरिरहेछ कि मान्छेहरूले ओभर महँगो कि सामानहरू त आम्मा सोचे भन्दा नि त्यो नेक्स्ट लेभलवाला महँगो भयो कि। अनि फेरि अनि त्यो पसलमा गएको बेला चाहिँ रेकर्ड गर्छु सोचिरहेको थिएँ, अनि अति नै प्याक थियो कि क्यामेरा पसलहरू कम, त्यही माथि अति नै धेरै प्याक कि। अब आज शनिबार भएर पनि होला, अनि त्यो भएर मैले चाहिँ खिच्न सकिनँ। फेसबुक मार्केट प्लेसहरूमा पनि अब त्यो गोप्रोको मोनोपोली भएर हो कि के हो, मिडिया मोड त्यति सानो कुरालाई चाहिँ त्यस्तो महँगो चाहिँ लिन नपर्ने हो। अब खै के हो, अब मोनोपोली भएर नै होला सायद। अनि मैले चाहिँ जे सोचेको थिइनँ। अनि त्यही हो, मान्छेहरूले कसरी भ्लगिङ गरिरहेछ त भन्ने क्वेसन मात्र आइरहेको थियो दिमागमा। अनि त्यही हो, सुरुमा क्या एक्साइटेड भइरहेको थिएँ, अब चाँडोभन्दा चाँडो गोप्रोबाट भिडियो बनाउनुपर्छ भन्ने हिसाबले सोचेको थिएँ नि त मैले। अनि जे होस् त्यस्तो महँगो पर्दो रहेछ। अब खोजिरहेको छु, हेरौँ अब काठमाडौँ गएको बेलामा पाइयो भने चाहिँ खोज्छु म, त्यति बेला के हुन्छ, पायो भने चाहिँ म चाँडोभन्दा चाँडो गोप्रो चलाउँछु। त्यही नै हो, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु पऱ्यो तपाईँहरूले। सो त्यही नै हो, काम नभए पनि अलिअलि यताउता घुमियो, क्याम्पमा गइयो, गाडी एक्जिबिसनको, अनि रोबोटहरू थियो, एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो त्यो हेर्नको लागि चाहिँ, टेक्नोलोजी कहाँ पुगिसक्यो जस्तो भइरहेको थियो। सो त्यही नै हो। Thank you so much everyone for watching this video. अनि भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने प्लिज do like, subscribe. अनि त्यही हो, अब एकछिनमा सुत्छु पनि होला, लगभग 9 पनि बज्न लागिसक्यो। Thank you so much, bye bye, good night.